नमस्कार सम्पूर्णमा है। र आज विशेष सभा राख्नुको औचित्य के थियो भने अहिले हालैमा तपाईँहरूले देखिरहनु भएको छ अनि पूजा पनि आइरहेको छ, हाम्रो महान चाड। वर्षै पछि भइरहेको एउटा समस्या, एउटा बोनसको समस्या थियो। मेन समस्या नै अहिले हाम्रो कमानकोहरूको लागि, चिया श्रमिकहरूको लागि सबभन्दा विषय ठुलो नै यही हो। हरेक वर्ष नै हामीले आफ्नो वर्षभरि गरेको कमाइ, एउटा पूजा बोनस, यसको लागि धेरै समस्याहरू झेल्नु परिरहेको छ। अन्त यसपालि पनि यो बोनसको जुन एउटा समस्या छ, जति पनि हाम्रो ट्रेड युनियनहरू थियो, जति पनि अब दार्जिलिङको जोइन्ट फोरम भयो, सत्ताधारीको पार्टीहरूको एउटा ट्रेड युनियन भयो, उहाँहरू कलकत्ता गयो, यहाँनिर डिटिएमा एउटा मिटिङ बस्यो यो बोनसको विषय लिएर, र पनि उहाँहरूसँग अहिलेसम्म उहाँहरूले छलफल यसको फल निकाल्नु सकेको छैन। र अब हामी चिया श्रमिक सुरक्षा समितिले के चाहिँ गर्नुपर्ने आउँदो दिनहरूमा, यो अब कार्यक्रम कस्तो गरेर राख्नुपर्ने त्यो विषयमा आज हाम्रो यो सभा राख्यौँ। अब बोनस नमिलेको कारणमा हामीले आज त्यही विषयमा छलफल गर्दा चाहिँ हाम्रो के भयो भन्दाखेरि सर्वप्रथम अब हामी एउटा पत्र लेख्ने, पत्रद्वारा मार्फतद्वारा त हामी त्यही एउटा माग गर्ने बोनसको, जसको हरेक गार्डनदेखि लिएर माथि माथिसम्म पनि एउटा यो पत्रचार गर्ने। अनि त्यस विषय यदि त्यसको कुनै एउटा रिजल्ट नआए हामी एउटा रोडमा उत्रिने एउटा निर्णय गरेको छौँ, र्याली गर्ने निर्णय गरेको छौँ। यदि र्याली गर्दा पनि मिलेन भने त्यही एउटा हामीले एउटा सम्पूर्ण दार्जिलिङको 84वटा गार्डनदेखि लिएर जति पनि व्यवसायी सङ्गठनहरू भयो, ड्राइभर एसोसिएसन भयो, हरेक सङ्घ संस्थाले एउटा सहयोग मागेर एउटा समर्थन हुनसक्छ। अब त्यो समर्थन चाहिँ बन्दको पनि हुनसक्छ त्यो विषय लिएर। साथै यदि त्यो पनि भएन भने र्याली पछि त्यो एउटा बन्दको, बन्द भन्दिनँ म, हामीलाई सपोर्ट गर्नको लागि सबै घर बसेर एउटा समर्थन गर्ने एउटा त्यो हामीले एउटा कुराकानी गरेको छौँ, छलफल गरेको छौँ र अन्तमा हामीले अनसनको पनि एउटा रोड म्याप तयार गर्दैछौँ।